ल, अब चाहिँ यसले यो उठाउँदा ल है। ल खोल्नु, यसलाई यता राखौँ, यसलाई चाहिँ अब खोल्नु, यसलाई निकालिदिनु, धक्का निकालिदिनु। ल अब चाहिँ यहाँ पल्टाइदिनु, अलि माथि राख्नु। ल अब यहाँ छ है। अब चाहिँ हामी सबै एकैचोटि गर्छौँ है। अब चाहिँ यहाँ अब हेर्नु, यहाँ के छ है?
ओ।
ल है, अब यो यहाँ केही छ छैन नि, ल क्लियर, यहाँ पनि केही छैन है।
होइन।
एकदम यो चाहिँ अब यता राखिन्छ होइन, यहाँ पनि केही छ छैन है। ल अब चाहिँ हाम्रो मतगणना सुरु हुन्छ। अब पहिले यसो गर्नु, सबैजना दुवैजना यसो गरेर पल्टाएर यतापट्टि यसो गरेर घुच्चो बनाइराख्नुहोस् है। अनि मास्टरमा गर्ने फटाफट यसरी नदेखाएर है। ल है, यसरी चाहिँ फटाफट गर्दै है।
अब एउटा प्रश्न सोध्दैछु है, हाम्रो।
ल अब चाहिँ हुन्छ है। ल आकाश तिमी चाहिँ यतापट्टि आउँदा रमेश सरले के बनाएर यता दिने गर्नु होला है।
ल प्रश्न सुन्नु है।
मैले देखाउँछु, तपाईँले यहाँ टिक लगाउनु, जस्तै किताब भन्दा बित्तिकै यहाँ टिक लगाउने है।
र
हात भनेपछि यहाँ जहाँ जहाँ जे जे भन्छु त्यो त्यो ठाउँमा है।
फाइदा
म देखाइदिन्छु अब तपाईँहरूलाई सबैजना हेर्नुहोस् है। अब चाहिँ यहाँ कता छ भनेपछि हातमा एउटा,
है सलाम भाइ।
त्यस पछाडि स्टार, स्टार तल छ तारामा है। त्यो भयो नि। अब यो गर्नेको यता राखिन्छ है। त्यस पछाडि अर्को छ, नबोल्नु न, अनि अर्को झन्डा, कलम, यो पनि यहाँ भयो है। त्यस पछाडि झन्डा,
दुईटा घाटा भयो।
ल्यापटप, कम्प्युटर, त्यस पछाडि झन्डा, स्टार,
प्रश्न सुन्नु त एकचोटि। ल हजुरहरूले गलत भन्नुभयो। 500मा 1 र 300मा
त्यस पछाडि यता झन्डा,
फाइदा
ल्यापटप, त्यस पछाडि अर्को छ किताब, स्टार,
घाटा हुन्छ। र
त्यस पछाडि अर्को किताब, घडी, है।
ल प्रश्न सुन्नुहोस्। ल
त्यस पछाडि अर्को छ एरोप्लेन, स्टार, नबोल्नु त तिमीहरू।
हजुरहरूले
त्यस पछाडि अर्को छ पन्जा, त्यस पछाडि स्टार, त्यस पछाडि अर्को छ एरोप्लेन, स्टार, त्यस पछाडि अर्को छ पन्जा, त्यस पछाडि कम्प्युटर, देख्नु भएको छ नि तपाईँहरूले।
भनेको 500 हुने हो। मैले 5 भनेको थिएँ, 500 हुन्छ। त्यो 5लाई 100मा दिएर 300 गरेको फाइदा हुन्छ फाइदा?
त्यस पछाडि अर्को छ एरोप्लेन र कलम, त्यस पछाडि अर्को छ पन्जा, त्यस पछाडि अर्को स्टार, त्यस पछाडि अर्को छ किताब, त्यस पछाडि कलम, झन्डा, स्टार।
ल ध्यान दिनुहोस् है, मैले 500 भनेको थिएँ, 500 भनेको थिएँ हो। एउटा आन्सर राख्यो भने बुझ्नु भेटा फाइदा हुन्छ।
कहिले हुन्छ सर यता?
ल म्यामले चाहिँ अर्को प्रश्न सोध्छु भन्दै हुनुहुन्छ।
उल्टा खस्यो सर है। अब चाहिँ हेर्नु फेरि एरोप्लेन,
हजुरहरूलाई म प्रश्न सोध्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला।
अनि त्यस पछाडि कलम, देख्नु भएको छ नि सबैजनाले। ल त्यस पछाडि अर्को छ हातको पन्जा, त्यस पछाडि स्टार, त्यस पछाडि चाहिँ झन्डा, अनि चाहिँ कम्प्युटर, त्यस पछाडि अर्को छ क्याप्टेन एरोप्लेन सह क्याप्टेन स्टार, त्यस पछाडि अर्को छ एरोप्लेन स्टार, त्यस पछाडि अर्को छ यहाँ चाहिँ अब यो चाहिँ रद्द हुन्छ है।
ल म सोध्दैछु है, अर्को जस्तै प्रश्न छ तर बिना घुमाउनु। प्रश्न सुन्न तयार हुनुहुन्छ? ल हल्ला नगर्नुहोस् है।
हेर्नु सबैजनाले हेर्नु भएको छ नि, यो चाहिँ रद्द हुन्छ।
नेपालमा
यता एरोप्लेनमा पनि भयो, झन्डा पनि भयो, अनि हातको पन्जामा छ, यता यो कुनै पनि भएन, यो चाहिँ रद्द भयो, यो काउन्ट भएन के, यो चाहिँ एउटा चाहिँ रद्द भयो है।
बच्चा जन्माए कस्तो हुन्छ?
यो रद्दलाई चाहिँ अहिले यता राख्ने है। अब फेरि
ल सन्देश र नेपालीमा उठेर भनिदिनुहोस् त कस्तो हुन्छ?
यसको सिद्धियो नि, होइन यसको सिद्धियो भने
बाहिर हुनुहुन्छ है, बाहिर।
त्यसो तर
ल अब हामी क्रमक्रम वक्तृत्व कला सुरु गर्न गइरहेका छौँ र सुरु गर्नभन्दा अगाडि
यता लेख्ने नभए यसरी घुमाउरो आउनु त्यसरी पनि भयो होइन।
आफै बोलेर
यसो धर्का तान्नु अब
नर्मल।
यसो गरौँ, नभए यसैलाई काट्दै जाने, फेरि यसो काट्दै काट्दै यसरी जाने है, डबल गराउँदै डबल गर्ने है। अब त्यस पछाडि अर्को छ यता चाहिँ पन्जा अनि पेन्सिल है। त्यस पछाडि यता चाहिँ के छ भने झन्डा र स्टार, झन्डा र स्टार।
ल अब हाउस अनुसार सदर अनुसार यहाँ प्रश्न सुरु हुन गइरहेको छ।
त्यस पछाडि अर्को छ झन्डा र स्टार।
विभिन्न सदरहरूले यहाँ नाम लिएर बुझाइसक्नु भएको छ।
त्यस पछाडि अर्को छ पन्जा र घडी, नबोल्नु न अगाडि कसरी बसिहाल्यो।
स्टारको
त्यस पछाडि अर्को छ के छ? बुक र स्टार। त्यस पछाडि यता छ एरोप्लेन र पेन्सिल। त्यस पछाडि छ बुक र स्टार।
र अब भने लुम्बिनी हाउसबाट उहाँ आफ्नो भनाइ राख्नको लागि कक्षा 5 भन्दा तल हाम्रो शीर्षक रहेको थियो विद्यार्थी जीवनमा अनुशासनको महत्त्व शीर्षकमा उहाँहरूले आफ्नो भनाइ राख्नुपर्ने हुन्छ।
त्यस पछाडि छ एरोप्लेन र पेन्सिल। त्यस पछाडि यता छ बुक र पेन्सिल है, बुक र पेन्सिल। त्यस पछाडि अर्को छ हातको पन्जा र स्टार।
र लुम्बिनी हाउसबाट हुनुहुन्छ कक्षा 5बाट विशाल थापा मगर, उहाँलाई यहाँ अगाडि आएर विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विषयमा भनाइ राखिनको लागि म अनुरोध गर्दछु।
त्यस पछाडि अर्को छ झन्डा र पेन। अर्को छ पन्जा र कम्प्युटर।
कृपया बी विशाल थापा यहाँ आइदिनुहोला।
अर्को छ पेन्सिल र झन्डा। अर्को छ, अब यो पनि रद्द हुन्छ हेर्नु त, किनभने रेखाभन्दा बाहिर छ यो।
विशाल थापा भाइ आफ्नो तयारी नभएको कारणले उहाँलाई गण्डकी हाउसबाट बोलाउन गइरहेको छु।
यसरी भोट हाल्दाखेरि चाहिँ यसरी रद्द हुन्छ। यो गोलो घेराभन्दा बाहिर छ नि त यो दुवै साइडको, त्यही भएर यो पनि रद्द भयो है, यो पनि यहाँ जान्छ। अर्को छ बुक कम्प्युटर। त्यस पछाडि
गण्डकी हाउसबाट म बोलाउन गइरहेको छु।
स्टार, स्टार मात्रै छ यहाँ, एउटालाई मात्रै, यहाँ चाहिँ सहकप्तानको स्टारलाई मात्रै दिएको छ, अरूलाई दिएको छैन होइन।
गण्डकी हाउसबाट ज्यास्मिन बुढा मगर विद्यार्थी जीवनमा अनुशासनको महत्त्व शीर्षकमा आफ्नो भनाइ राख्नको लागि आइदिनुहोला।
देख्नु भएको छ नि सबैजनाले? ल ठिक छ।
ज्यास्मिन बुढा मगर,
त्यस पछाडि अर्को छ एरोप्लेन र पेन्सिल। त्यस पछाडि अर्को छ एरोप्लेन र स्टार, एरोप्लेन र स्टार होइन।
ज्यास्मिन बुढा मगर कक्षा 5बाट प्रथम हुन्छ कृपया
त्यस पछाडि अर्को छ पन्जा र स्टार। त्यस पछाडि अर्को छ
ज्यास्मिन बुढा मगर प्रथम यहाँ आइदिनुहोस्।
स्टार र बुक। अर्को छ के छ यहाँ? पन्जा र स्टार। त्यसपछि अर्को छ स्टार र के अरे सरी एरोप्लेन र पेन्सिल। यस पछाडि यता छ एरोप्लेन र पेन्सिल है। त्यस पछाडि यता छ बुक र घडी, हातको पन्जा र स्टार, बुक र पेन्सिल, एरोप्लेन र पेन्सिल, हातको पन्जा र स्टार,
सर।
हातको पन्जा र हातको पन्जा र स्टार।
सर, गीत बन्द गर्नु।
त्यस पछाडि एरोप्लेन र स्टार, एरोप्लेन र कलम, किताब र स्टार। त्यस पछाडि अर्को छ एरोप्लेन र स्टार, झन्डा र स्टार, पन्जा र स्टार।
धन्यवाद जास्मिन बुढा मगर बहिनीलाई। आफ्नो तयारी अलिकति पुगेन जस्तो बुढा मगरलाई, प्रथम तयारी गरिदिनु होला गण्डकी हाउसबाट।
त्यस पछाडि अर्को छ झन्डा र स्टार, अर्को छ पन्जा र कम्प्युटर,
अब भने
अर्को छ पन्जा र स्टार, झन्डा र घडी। अब छ एरोप्लेन र स्टार। यो चाहिँ मतगणना भइसक्यो है। अब चाहिँ यताको ल्याउनु त सर कुमार, अब गर।
भने म गण्डकी हाउस।